नमस्ते, welcome back to my YouTube channel. If you new here, it's me Bhavana. फेरि पनि तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ। सो बाई the title त तपाईँलाई थाहा भइसक्यो होला कि आज म के रिलेटेड भिडियो गर्दैछु भनेर। सो आज चाहिँ म हाम्रो प्यारे, एकदमै फेमस, एकदमै एकदमै धरानको, एकदमै के भनौँ हुन्छ नि, एकदमै राम्री मान्छेलाई भेट्न जाँदैछु, सिजलिङलाई। अनि अहिले चाहिँ म अन the way छु होइन गाइस। अनि अघि नै हो म पुग्ने भनेको, तर आज यस्तो जाम छ कि होइन गाइस, यस्तो जाम छ, I don't know आज के को जाम हो यस्तो होइन। मैले उसलाई म 3 बजे पुग्छु भनेको 3:18 चाहिँ यहीँ भइसक्यो कि अलरेडी नै। सो चाहिँ म अन the way छु, म मेलो अनि सुजु भएर भेट्न जाँदैछु। म चाहिँ उसलाई पिकअप गर्न जाँदैछु अहिले। अनि सो त्यही हो, अब भ्लग इन्डसम्म हेर्नु होला। सिजलिङको र मेरो चाहिँ सेकेन्ड भेट हो। अनि फर्स्ट टाइम भेट्दा चाहिँ मैले उसलाई एउटा इभेन्टमा भेटेको थिएँ। अनि त्यसपछि चाहिँ हामी त्यस्तरी पर्सनली चाहिँ बोल्थेन, बट अहिले चाहिँ हामी एकदमै लाइक अ फ्यामिली मेम्बर जसरी हुन्छ नि त्यसरी कुरा भइरहेको हुन्छ। Because हाम्रो मिस्टर तामाङ अब त मेरो लाइक हुन्छ नि के पर्छ हौ, मेरो भाउजू पर्छ होला है, किनभने त he is my brother नि त। किनभने मेरो कलेज पढ्दाखेरि चाहिँ मैले ब्रो हो नि त मेरो त। अनि त्यसो अहिले पनि मेरो ब्रो नै हो, तर हामी अहिले चाहिँ एकअर्कालाई चाहिँ बोस बोस भनेर बोलाउँछौँ। अनि सो तैपनि किन मैले अब मिस्टर तामाङको नाम जोडिराख्नु, अनि म अब आफै नै साथी भन्छु। अनि मलाई चाहिँ अस्ति चाहिँ के भएको भन्नु न, अनि पहिला चाहिँ कुरा हुँदाखेरि चाहिँ मलाई तपाईँ तपाईँ भनेर कुरा गर्ने बानी छ नि, अनि मलाई तिमी भन्न नआउँदा चाहिँ हामी दुईजना एकअर्का नै यस्तो कन्फ्युज थियौँ कि तिमी भन्ने कि तपाईँ भन्ने भनेर है। तर एकदमै राम्रो कुरा हुन्छ हाम्रो चाहिँ, फोनहरूमा म्यासेजहरूमा चाहिँ कुरा भइरहेको थियो। फर्स्ट भेट हो, राम्रोसँग लाइक हुन्छ नि म नर्भस भएर चाहिँ बोल्नलाई पनि। अनि हामी चाहिँ त्यहाँदेखि चाहिँ बुढानीलकण्ठ माथितिर जाने भन्ने सोचिरहेको छौँ। सो त्यो भएर गाइज भिडियो कन्टिन्यू हेर्नु होला। यहाँ जाम पऱ्यो अनि मैले चाहिँ हल्का च्यापेर चलाउनु पर्ने स्थिति भइरहेछ कि, सो त्यो भएर चाहिँ म एकछिन ड्राइभिङमा फोकस गर्छु ल गाइज। सो एकछिनमा मलाई देखाउनु पर्दैन, बाटो देखाउनु। यस्तो गरेर चलाउँछ यार गाडीहरू पनि मान्छेहरूले है। त्यो स्कुटीवालाले कस्तो। सो मैले चाहिँ म्यामलाई भेटिसकेँ, भेटेर नि हामी चाहिँ खान आइसक्यौँ पनि। यहाँ हेरौँ योलाई। के हो तिमीलाई के चाहिरहेछ? मैले पनि भर्खर भर्खर सिकेको हो कि यस्तो गर्न।
अम्बो हो,
यसरी गर्ने रे अनि यस्तो गर्ने रे क्या।
अम्बो हामी त फेरि यस्तो अनि यस्तो हो नि त।
यस्तो गऱ्यो भने यो यहाँको यो बटन छ नि, यो बटन यस्तो जुम आउट जुम इन गर्नु मिल्छ अरे क्या। अनि त्यही भएर
हाम्रो फेरि त्यो फिचर छैन नि त, 17 Pro Max छैन नि त।
होइन नि, मेरो 16 हो।
ए हो, ए यहाँ त छ, यहाँ त छ, कुन भएको ए होइन, 17 Pro Maxबाट चाहिँ यस्तै कताबाट भिडियोहरू गर्नु मिल्छ कि होइन?
छ त 16मा पनि। यसमा पनि मिल्छ होला हाम्रोमा पनि।
मलाई त थाहा छैन, प्लिज गाइस सो सरी, म लाज भयो, लाज भयो होइन, मलाई थाहा छैन क्या, एक वर्ष बेसी भइसक्यो।
हो, तर कति कुरा आफूलाई चाहिएसम्म मात्रै चलाइन्छ नि त, कुरा त्यो हो नि त, त्यही भएर।
होइन नि, फोटो खिच्नु मिल्छ नि।
अनि के छ त, welcome to my channel.
Thank you so much, धेरै धेरै धन्यवाद।
Welcome.
आज चाहिँ हामी ठ्याक्कै, तर तपाईँ पनि लाइक फ्री, म पनि फ्री।
ए म फ्री थिएँ आज।
अब एक दुई दिनमा मेरो थाहै छैन क्या, त्यही भएर ठ्याक्क भनेको, ठिक्कै भयो।
ठिक छ ठिक छ।
हाई
उसलाई के कुरा पुगेको छैन, चुकुर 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 हिँडेको हिँडै छ।
के पुगेको छैन,
ल हामी एकछिन कुराकानी गर्छौँ, एकछिनमा भेटौँ न गाइस, बाई।
के के अर्डर?
गाइस हामीहरू चाहिँ लाइक हुन्छ नि खाएर पनि फर्किँदै हो अहिले चाहिँ।
म्याडमको भ्लग त खै खानुभन्दा अगाडि थियो, त्यस पछाडि कहाँ पुगेँ, एकैचोटि खाइसकेँ।
मेरो भ्लग नै यस्तै हुन्छ भने जहिले पनि कि म यस्तै कन्फ्युज हुन्छु थाहा छ। अनि म भ्लग गर्ने कन्फ्युज हुन्छु प्रायः। अनि ऊ म्याडम चाहिँले नि भ्लग गर्ने रे अब।
म त अलिअलि भइहाल्छ, मेरो त फेरि डेली हो नि त, कि नगर्दा पनि फेरि गर्नै पर्छ, पर्खिराख्नु भएको हुन्छ युट्युब फ्यामिलीले हो। अनि त्यही भएर आज मलाई मजा आउँदैछ कसम भनेको, हामी यति गफ गरिरहेको छौँ, यति गफ गरिरहेको छौँ, खानु त्यस्तै
थाहा छ, त्यही भएर के खाइरहेछौँ भन्ने पनि थाहा छैन। अघि हामीले पोर्क खाने ठाउँमा बफ खाँदा पनि हामीलाई थाहा छैन।
धन्न हामी बफ पनि खाने भएर है। ला कसको स्कुटर लडेको
यस्तै हो कि पार्किङमा थाहा छ त्यो
त्यो, कस्तो पार्क गर्दा गर्दै लडेको कि आउँदा आउँदै?
होइन, उतो दाइले निकाल्दाखेरि
ए ओके,
यहाँ भर्खर स्कुटी लड्यो कि। ल बोल्नुहोस् त मेरो भ्लगमा, म चाहिँ यतै गर्छु ल।
ल म गरिदिन्छु ल। ल ल गाइज, अनि आज चाहिँ नि होइन, भावनाले चाहिँ, हामी चाहिँ भावना र म चाहिँ घरि तिमी भन्दै बोल्छौँ, घरि तपाईँ भन्दै बोल्छौँ, हाम्रो टुङ्गै हुँदैन क्या।
Don't mind है।
Don't mind, त्यही भन्न आँटेको थिएँ। अन्त उसले भनेको थियो, हामी मलाई सोधेको थियो नि त पहिला चाहिँ तपाईँलाई कस्तो टाइपको ठाउँ मनपर्छ भनेर। तर म चाहिँ एकदम हल्लाकारी चाहिँ छु, एकदम लाउड छु, तर जहाँ पाए त्यही लाउड पनि छुइनँ, तर मेरो नेचर चाहिँ त्यस्तो छ नि त, हेर्दाखेरि अब पुरा रमझमै मात्र मन पराउने होइन, तर खासमा भन्नुपर्दा मलाई चाहिँ एकदम पिसफुल ठाउँहरू हुन्छ नि, डाँडा काँडाहरू त्यस्तो मन पराउने हो क्या। त्यस पछाडि चाहिँ भावनाले भन्नुभयो कि ल उसो भए चलिदिउँ बुढा नीलकण्ठ। त्यही भएर चाहिँ हामी डाँडातिर जाँदैछौँ।
माथि डाँडातिर।
यहाँबाट खायौँ खायौँ टन्नै खायौँ। अब ठिकै पनि हुन्छ, भरे बेलुका भयो भने पनि अब यसो सिटी लाइट्स हेरौँ होइन।
सिटी लाइट्सहरू।
हामीसँग एकदम टाइम छ क्या हाम्रो, मेरो पनि अरू केही काम छैन, उसको पनि अरू केही काम छैन नि त। आजको टाइम भनेको बस हामी एकअर्काको लागि।
म त आजदेखि, आज र भोलि त म एकदमै फ्री हो।
फेरि मेरो भोलि एउटा इभेन्ट अटेन्ड गर्नुपर्ने छ। मैले अर्को मेरो साथीलाई भनेको छु क्या, उसले भ्याएन भने उसले भन्दै थियो म एकदम फ्री छु जाउँ न अन्त भनेर भन्दै थियो है। त्यसरी थाहा थिएन नि, नत्र त भन्दा हुन्थ्यो नि।
यस,
म एकचोटि बुझ्छु, कुरा गर्छु त्यसको बादमा ल।
कुरा गर्नु गऱ्यो भने अन्त सँगै जाउँला।
ओके।
मेलो सुत्यो?
यता र उता कुद्दा कुद्दा।
मेलो नि थाकेर।
ल गाइज एकैछिन ल, हेर्दै गर्नु ल।
बाई। हामी चाहिँ डाँडा गाउँ आइपुगिसक्यौँ। अनि म्यामले को चाहिँ भर्खरै के भन्छ अरे हामीले म्याडमको चाहिँ उसको सुट गऱ्यौँ।
एउटा मेरो सुट मतलब एउटा भिडियो पोस्ट गर्नु थियो कि, अनि त्यही भएर त्यो उयो गरेर।
यस, अनि कस्तो मजाले सनसेट भइरहेछ क्या अहिले चाहिँ। अनि यहाँ मेलो चाहिँ अघि नै तल झरिसक्यो। मेलो, हाई बेबी, हाई हाई छोरो, आज मम्मीले त काखमा लिएकै छैन है, पुरुक पुरुक गर्दै।
तपाईँ त मान्छे पनि काम, भोइस पनि काम। आज त कस्तो मजाको है।
मजाको छ, यतै बसौँ यहाँ।
ल
हेर्नुहोस् न गाइस, कस्तो राम्रो सनसेट अनि यस्तो राम्रो मान्छेसँग।
sunset, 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 I love sunset.
ओइ मेलो, no no baby, no no no.
मेरो त नि यहाँ पिम्पलै पिम्पल आएकोहरू पुरा उयो हुने रहेछ। Thank you so much.
You are welcome.
Oh my god, thank you.
यता नि भ्लग भइरहेछ।
Mask, baby bright mask के के रहेछ, टचअप रहेछ, एन्टी डार्क।
yes, यो चाहिँ के भन्छन् थाइल्यान्डको नि एकदमै फेमस भन टप ब्रान्डको मास्क हो यो चाहिँ।
मैले मास्कहरू चाहिँ त्यस्तो युज गर्दिनँ नि, अरूहरू चाहिँ युज गर्नु।
सिट मास्क हो, नर्मली लाउँदा।
ल thank you so much.
You are welcome.
अनि यहाँ पनि छ
के छ होला त्यहाँ?
डार्क चक्लेट। सँग अब पहिला भेटेको हो, तर यसरी भ्लग गर्नुहुन्छ भनेर मलाई याद थिएन नि त। अब एकैचोटि अब के भन्छ कहाँदेखि कहाँसम्मको भ्लग थाहा छैन क्या, कहाँबाट कहाँ टक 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 जोड्ने क्या।
के अरे?
जस्तो आज मलाई एकदमै कस्तो राम्रो भाइब आयो होइन। अब अझै like we got to know each other better भनौँ न होइन।
यस।
अनि एउटा वुमनको एउटा कन्भर्सेसन हुन्छ नि, कस्तो इन्सपायरिङ, प्लस कति कुराहरू गर्दा पनि यस्तो मान्छेहरूसँग चाहिँ यस्तो एनर्जी अराउन्ड भयो भने चाहिँ आफूलाई पनि झन् धेरै मोटिभेसन मिल्ने, अनि एकदम पोजिटिभ भाइब झन् धेरै आउने क्या, त्यस्तोहरू भयो। अनि हामीलाई तर साँच्ची मैले पनि आज धेरै मैले पनि साँच्ची गरेको छुइनँ है, होइन भनेको कि मतलबै छैन क्या हामीलाई भिडियोको क्या।
मलाई
अब अहिले गरेर के के क्युएनएहरू गर्दा त्यो पुगिहाल्छ, त्यो मतलब भएन होइन।
त्यो चाहिँ
तर त्योभन्दा पनि हामी चाहिँ बेसी चाहिँ गफमा, अन्त कुराहरू, अन्त लाइफको कुरा, अन्त आफ्नो स्ट्रगलको कुरा, अनि अब हल्का कहिले कहिले इति इति मेन्टल हेल्थको पनि अलिअलि कुरा भयो है, त्यस्तो कुराहरू भयो, कति राम्रो लागेको क्या नि सुजु। अनि मलाई क्या खुसी लाग्यो, सुजु चाहिँ मेरो डेन्जरै जेन्युन भ्युवर, डेन्जरै वेल विसर क्या, अब ओभर डेन्जर सपोर्ट होइन, अब त रुँदैन होइन, तर पनि भनेको अब हुन्छ नि, मलाई चाहिँ थाहा थिएन उसले उसको इन्स्टाग्राममा मैले रिप्लाई पनि गरेको रहेछु।
ओ रुवाला है अरे।
अनि मैले रिप्लाईहरू चाहिँ इन्स्टाग्राममा मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एकदम जेन्युनली पहिल्यैदेखि फलो गरेर कस्तो कस्तो मेसेजहरू गरेछ, कुन वेमा रेस्पोन्सहरू गरिरहेछ, युट्युबकोदेखि लिएर यता आएर भन्ने त्यस्तोहरू भयो भने चाहिँ म रिप्लाई गरिरहेको हुन्छु क्या। अनि one of them, she is one of them.
यस।
एकदमै मलाई कस्तो खुसी लाग्यो हुन्छ नि, एकदमै राम्रो राम्रो गुड सोलहरूसँग चाहिँ आज होल डे स्पेन्ड गर्नु पाउँदाखेरि चाहिँ कस्तो राम्रो भयो क्या। अनि यहाँ चाहिँ हामी बुढा नीलकण्ठको माथि त्यो डाँडा गाउँमा छौँ होइन।
मजा आयो।
पहिला भावना आउनु भएको रहेछ, यहाँ भावना आएको रहेछ, आउनु भएको रहेछ होइन।
जे भने नि हुन्छ।
कति राम्रो ठाउँ क्या, मलाई पुरा मन पऱ्यो। पछि पछि पनि फेरि आउँदै गर्नुपर्छ है, कस्तो आनन्द लाग्ने क्या।
हस् हस्।
अनि कस्तो लाग्यो आफूलाई चाहिँ?
यस, मलाई नि एकदमै राम्रो लाग्यो। I mean के यसरी गरौँ, एकदमै खुसी लाग्यो भेटेर होइन।
ल
अनि लाइक अफ क्यामेरा त हामीले यति धेरै कुरा गरिसक्यौँ, अनि मैले केही तारिफ नै गर्नु पर्दैन, किनभने मैले तारिफ गरेँ भने नि त्यो साइड वर्डहरू अलिक कम पर्छ होला।
तारिफ।
अनि एकदमै खुसी लाग्यो, अनि यसरी नै भेट्दै गर्नुपर्छ।
अनि कुरा काटेला बिचमा, मलाई चाहिँ कोही मान्छेसँग भेट भइसके पछाडि अब फर्स्ट इम्प्रेसन भन्दा पनि अब एउटा भाइब हो नि त, राम्रो भाइब भयो भने भेटिराख्नुपर्छ।
अरू
अब कोहीसँग अलिकति कम्फर्टेबल भइनँ र अब इभन दो म सबैसँग फ्रेङ्क त छु, सबैसँग भन्दा पनि म प्रायः मोस्टली म फ्रेङ्क नै छु, मेरो नेचर अलिकति फ्रेन्डली नै छ होइन।
आफूलाई मनपर्ने।
तर पनि मन परे पछाडि नत्र भने अलिकति उयो भएन भने चाहिँ म नेक्स्ट टाइमहरूबाट फ्याक्ट है, कि त के बहाना बनाइदिन्छु, कि त मेरो काम छ भनिदिन्छु, भ्याउँदिनँ भनिदिन्छु, त्यसो होइन। अब ऊ चाहिँ यस्तो खालको मान्छे पऱ्यो कि होइन, मेरो काम भए पनि म जसरी पनि मिलाउँछु, ल भेटौँ ल, म तिमीलाई time दिन्छु ल भन्ने टाइपको क्या।
Oh my God, how lucky.
लकी होइन, even me I'm so lucky होइन। अब तिम्रो पनि त आफ्नो कामहरू हुन्छ, केहरू हुन्छ होइन, लाइक एकअर्कालाई टाइम दिनुपर्छ है भन्ने खालको भयौँ क्या हामी चाहिँ। अनि मलाई कस्तो खुसी लाग्यो, रमाइलो।
एकदमै रमाइलो भयो आज चाहिँ। अनि मेरो भ्लग कहाँ कहाँ पुग्यो थाहा छैन, तर
तर म होइन कनेक्ट चाहिँ भन्छ होइन, टक्कसँगले एउटा मेमोरिजको लागि हो नि त। मलाई यति चाहिँ याद छ कि तिमीले आफ्नो बिजनेसहरूलाई नै अब बेसी टाइम दिन्छ र त्यो भ्लग गरिराख्नुपर्छ ला मेरो युट्युब भन्ने नै छैन क्या तिम्रो चाहिँ।
भ्लग चाहिँ त्यसरी चाहिँ गरिरहेको हुँदैन, तर म ट्राई चाहिँ गर्छु कि लाइक हुन्छ नि मैले अलिअलि मेरो भ्युवर्सहरूलाई पनि हुन्छ नि अलि म कनेक्ट हुँ।
कनेक्ट युट्युबको चाहिँ एउटा युट्युब फ्यामिली क्रिएट भइसके पछाडि चाहिँ कस्तो कनेक्टेड भइन्छ क्या, कसमै कति मजा लाग्छ, कति राम्रो लाग्छ पो त।
एउटा दुइटा कमेन्टहरूले पनि कस्तो मजा लाग्छ है। मेरो त्यस्तो भ्युजहरू धेरै नआए पनि मलाई, तर कतिले कमेन्ट गर्नुहुन्छ नि अनि मलाई खुसी लाग्छ क्या, एक दुईजना भए नि छ नि है मलाई हेर्ने जस्तो फिल हुन्छ कि। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला। अनि यहाँदेखि गएर चाहिँ हामी तल, I think यहाँदेखि त मेरो रेस्टुरेन्ट झन् नजिक पर्छ।
ए अँ अनि त्यहाँ गएर लाइट के लाइट ओए त्यो हो तिम्रो उयो, मेरो साथीलाई थाहा छ, अस्ति भर्खर भन्दै थियो।
I think हामी हुक्का 69 जान्छौँ होला अब, त्यहाँ लाइट केही खाएर चाहिँ। यस, ए हो,
हो अँ, भोलि भोलि ऊ नै जान्छ होला भनेको थिएँ नि मैले क्या, मैले भेट्छु भनेर भनेको थिएँ नि, उसले भन्दै थियो, उसको घर यहीँ तल हो नि त।
ए हो, के हो नाम?
अँ सन्तोषी हो, चिन्दैनौ चिन्न त कि, अँ तर हो क्या, ल जानुपर्छ नि,
ए मैले चाहिँ चिन्दैन। अब जाउँ अनि त्यहीँ गएर के खान्छौँ होला नि, त्यहीँ भेटौँ ल गाइस।
हामी रिल्स पनि बनाउनुपर्छ ल।
लास ल छोरो मेलो जीले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, सर्जीको भ्लग हेर्दै हुनुहुन्छ।
सर्जीको भ्लग हेर्दैछु म। आयो
So let's go. चाहिँ रेस्टुरेन्ट आइपुगिसक्यौँ। म्याडमजीको चाहिँ भ्लग भिडियो उ भइरहेछ, एडिट भइरहेछ। अनि मेरो सरकार त उहाँ घुम्दैछ, नाच्दैछ कहाँ हो पुरै। यसलाई यस्तो घुम्नुपर्छ, नाच्नुपर्छ। अनि लाइक अब चाहिँ हामी यहाँ केही लाइट खानेकुराहरू खाएर अनि त्यसपछि चाहिँ घर जान्छौँ।
सिस के गर्दै हो?
हामी चाहिँ पान खान आएको थियौँ। सो हामी चाहिँ अब पान खाएर फर्किन लागेको। अनि कस्तो लाग्यो पान? यसो समात त यहाँ। ओहो, मामुको त बच्चै भयो क्या तिमी छोरो, थाहा छ? तिमी त अब्सेस हो मामुसँग हो।
मिठो भयो।
कस्तो लाग्यो? मिठो लाग्यो? ल जाउँ अब हामी चाहिँ सिजलिङ म्यामलाई घर पुर्याउन जान लागेको। अब एकछिनमा बोलौँला गाइस। ल bye, nice to meet you.
Bye bye baby, same here.
एकदमै खुसी लागेर।
आज फर्स्ट उयो भएर मात्रै यस्तो फर्मल भएको कि अब नाइस टु मिट you न फाइस टु मिट you के के भने भोलिदेखि चाहिँ ल भोलि भेटौँ ल, हामीले अघि हग गरिसक्यौँ है गाइस।
भोलिदेखि चाहिँ ल bye, see you tomorrow. ल यस, ल bye, good night.
ल bye, good Night.
ल हस् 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 ल।
पुगेर टेक्स्ट मी ल। मजा आयो म त आज।
सो म चाहिँ घर ब्याक भइसकेँ। अनि लाइक हुन्छ नि आजको दिन चाहिँ लाइक हुन्छ नि यति छिटो बित्यो, यति छिटो बित्यो गाइस। अहिले 11 बजेर 5 मिनट भइसक्यो। मैले चाहिँ सिजलिङलाई घर छोड्थेँ अनि लास्टमा आउने बेला चाहिँ हामीले पान पनि खाएर अनि उसलाई मैले घर छोडिदिएर आएँ। अनि एकदमै रमाइलो भयो सिजलिङसँग आजको दिन, एकदमै राम्रो, एकदमै प्रोडक्टिभ टाइप्सको भयो। अनि कति कुराहरू मैले उसँग पनि सिकेँ अनि हामीले कति धेरै कुराहरू सेयर गऱ्यौँ, एकदम मजा आयो, एकदमै छिट्टो टाइम बित्यो क्या। अनि सो त्यही हो। अनि आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गरिदिन चाहन्छु। So see you my next video. Melo come come आऊ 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 भागतिर आऊ। हेर्नु न गाइस, घर आउने बित्तिकैको उसको एटिट्युड सुरु भइसक्यो कि यहाँ हेर्नुहोस्। Melo what, bye, good night, good night. So guys त्यही हो, अब चाहिँ म यो भ्लग एन्ड गरिदिन्छु and see you my next video. Bye bye, love you all.